नमस्ते, आजको भिडियोमा इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको शिवम होल्डिङ्स लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ हैन। यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन पनि दिइसकेको छ र यो कम्पनीले चाहिँ एकदमै चाँडो चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाउने सम्भावना एकदमै धेरै रहेको छ हैन। यो शिवम होल्डिङ्सको चाहिँ कर्पोरेट कार्यालय भनेको चाहिँ सिद्धार्थ इन्सुरेन्स भवन सेकेन्ड फ्लोर चाहिँ अनामनगर काठमाडौँ यो कम्पनीको चाहिँ मेन अफिस छ, कर्पोरेट अफिस छ हैन। 2015मा चाहिँ स्थापना भई 2022मा यो कम्पनी चाहिँ पब्लिकमा कन्भर्ट भएको कम्पनी हो हैन। अब यसको चाहिँ 30% स्टेक भनेको चाहिँ होङसी सिबङ सिमेन्ट हैन प्राइभेट लिमिटेडमा यो कम्पनीको चाहिँ सेयर स्वामित्व रहेको छ। अब यो कम्पनीले प्रत्येक दिन भनेको 6000 ton per day cement and clinker चाहिँ म्यानुफ्याक्चर गरिरहेको छ यो कम्पनीले हैन। अब आइपिओ निष्कासन गरिरहेको कम्पनी छ हैन, एकदमै राम्रो कम्पनी छ यो शिवम होल्डिङ्स लिमिटेड हैन। अब यो चाहिँ for general public along with premium 210 रुपैयाँमा भनेको छ यसले हैन। अब प्रिमियम 10 रुपियाँ भनिसके पछाडि 100 रुपियाँ त अङ्कित मूल्य भयो हैन, 110 रुपियाँ प्रिमियम थपेर यो कम्पनीले चाहिँ टोटल 210 रुपियाँ प्रति किताका दरले कम्पनीले आइपिओ निष्कासन गर्नेछ हैन। अब यो कम्पनीको इस्यु म्यानेजर भनेको सिद्धार्थ क्यापिटल लिमिटेड छ है। यो कम्पनी आइपिओ निष्कासन, बिक्री वितरण यावत कामहरू चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले नै गर्नेछ हैन। 2 अर्ब 43 करोड 60 लाख मूल्य बराबर है, प्रति किता 210 रुपियाँ अङ्कित मूल्यका दरले 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ 110 रुपियाँ प्रिमियम थप गरेर टोटल चाहिँ 210 रुपियाँ प्रति किता अङ्कित मूल्यका दरले। अब यो कम्पनीले चाहिँ 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है। 1 करोड 16 लाख भने एकदमै धेरै ठुलो आइपिओ हो यो हैन। अब यो कम्पनीले चाहिँ 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्यो भने यहाँबाट टोटल भनेको चाहिँ 11,60,000 जना यो कम्पनीको आइपिओबाट चाहिँ लाभान्वित हुनेछन्, अर्थात् 11,60,000 जनालाई यो कम्पनीको चाहिँ आइपिओ पर्यो भने फाइदा हुनेवाला छ हैन। चाहिँ 2081 साल 2 महिना 29 गते धितोपत्र बोर्डमा कम्पनीले आवेदन दिएको थियो हैन। त्यसपछि यहाँ स्ट्याटसमा हामी हेर्न सक्छौँ, स्ट्याटसमा चाहिँ कम्प्लेन्स रिपोर्ट रिसिभ अन 2082 3 महिना 12 गते। यो कम्पनीको वित्तीय विवरण सबै कुराहरू ठिक भएको खण्डमा धितोपत्र बोर्डले कम्पनीलाई एकदमै चाँडो चाहिँ आइपिओ निष्कासन गर्नको लागि स्वीकृति दिने उच्च सम्भावना रहेको छ कम्पनीको हैन। प्रिमियम मूल्यको आइपिओ हो। अब यो कम्पनीले फर जेनरल पब्लिकको लागि भनिसकेको छ हैन। जेनरल पब्लिकको लागि भनेपछि पहिलो चरणमा भने आयोजना प्रभावित क्षेत्र स्थानीय भन्ने त स्थानीय भन्ने चाहिँ हुँदैन। यसले पहिलो चरण र दोस्रो चरण भन्ने दुई चरणमा आइपिओ निष्कासन गर्छ। अब पहिलो चरणमा यसले चाहिँ वैदेशिक रोजगार र नेपालीलाई छुट्याउँछ हैन, कम्पनीका कर्मचारी सामूहिक लगानी कोषलाई छुट्याउने हो हैन। अब यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई पहिलो चरणमा भनेपछि यसले चाहिँ लगभग 11,60,000 किता यसले छुट्याउँछ है, वैदेशिक रोजगार रहेका नेपालीलाई हैन। 11,60,000 किता यसले छुट्यायो भने 50देखि 60,000सम्मले चाहिँ अप्लाई गर्यो भने लगभग 15देखि 25 कितासम्म चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले कम्पनीको आइपिओ पाउनेवाला छन् हैन। अब यसमा लगानी गर्नलाई पनि पैसा चाहिन्छ है, 1000ले मात्र पुग्दैन हैन। अब यसमा चाहिँ अप्लाई गर्नुको लागि पहिला त 100 रुपियाँ थियो हैन, 100 रुपियाँमा अप्लाई गर्न पाइन्थ्यो र 1000 रुपियाँले पुग्थ्यो हैन। अब यसमा 1000 रुपियाँले पुग्दैन है, 210 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ यसले हैन। 210 रुपियाँ भनेपछि अब चाहिँ हामीले 10 किता अप्लाई गर्नुको लागि भयो भने हामीले चाहिँ 2100 रुपियाँ त चाहियो हैन, 2100 रुपियाँ हामीलाई चाहिन्छ हैन। अब जेनरल पब्लिकलाई पो 2100 रुपियाँले पुग्छ त हैन, वैदेशिक रोजगार नेपालीलाई त धेरै किता पर्ने होला, 15देखि 25 कितासम्म पर्दैछ भने अब वैदेशिक रोजगार नेपालीहरूले चाहिँ पैसा कति राख्नु पर्यो भने 3550 रुपियाँदेखि लगभग 5250 रुपियाँ, 5250 रुपियाँसम्म चाहिँ यो कम्पनीको आइपिओको लागि पैसा चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ। तपाईँले यति पैसा चाहिँ खातामा राख्नु होला, त्यसपछि हामीले 15देखि 25 कितासम्म अप्लाई गर्नेछौँ हैन। अब त्यसपछि यसले कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्ने हुन्छ हैन। कम्पनीका कर्मचारीलाई यसले चाहिँ लगभग 2,32,000देखि 3,48,000 कितासम्म छुट्याउने छ हैन। सामूहिक लगानी कोषलाई यसले चाहिँ 5,80,000सम्म छुट्याउने छ भने त्यसपछि बाँकी रहेको जम्मै सेयर दोस्रो चरणमा भनेको कम्पनीले चाहिँ 95,12,000देखि लगभग 96,28,000सम्म यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ ल्याउनेछ हैन। अब जसमा 9,51,200 जनादेखि लगभग 9,62,800 जनाले यो कम्पनीको चाहिँ 10-10 किता चाहिँ आइपिओ प्राप्त गर्ने। अब यसमा चाहिँ हामीले अप्लाई गर्नलाई चाहिँ जेनरल पब्लिकले 10 किताभन्दा धेरै अप्लाई गर्नु पर्दैन हैन, सबैलाई पर्न पनि पर्दैन, न्यूनतम 10 किता अप्लाई गर्यो भने इनफ हुन्छ हामीलाई हैन। 10 किता अप्लाई गर्नलाई 2100 रुपियाँ चाहियो हैन। अब कतिजनालाई पर्ला भन्ने सम्बन्धमा चाहिँ 9,51,200 जनादेखि 9,62,800 जनासम्मले चाहिँ यो कम्पनीको 10-10 किता चाहिँ आइपिओ प्राप्त गर्नेछन् हैन।
अब यो कम्पनीले पनि एकदमै चाँडो चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाउने सम्भावना रहेको छ। त्यही भएर तपाईँले चाहिँ यो प्रिमियम मूल्यको आइपिओ हो होइन, प्रिमियम मूल्यको आइपिओको लागि 1000 रुपियाँले चाहिँ पुग्दैन। तपाईँले चाहिँ जेनरल पब्लिक हो भने 2100 रुपियाँसम्म राख्नु पर्यो। त्यसपछि आस्था चार्ज काट्दा 5 रुपियाँ होइन, त्यो पनि राख्नै पर्ला। अब वैदेशिक रोजगार रहेको नेपाली तपाईँ हो भने वैदेशिक रोजगार रहेको नेपालीलाई चाहिँ 3550 रुपियाँ न्यूनतम चाहियो, अधिकतम भनेको लगभग 5250 रुपियाँसम्म यो कम्पनीको आइपिओ अप्लाई गर्नलाई चाहिँ राख्नु होला होइन। अब तपाईँहरूलाई चाहिँ वैदेशिक रोजगार रहेको नेपालीलाई चाहिँ 15 देखि 25 कितासम्म पर्छ होइन। 10 किता मात्र अप्लाई गर्छु भने त तपाईँलाई 2100 रुपियाँ भए पनि भयो होइन। मलाई 15 किता परोस् अर्थात् 25 कितासम्म परोस् भनेपछि तपाईँले चाहिँ 3550 रुपियाँदेखि 5250 रुपियाँसम्म तपाईँले चाहिँ तयारी हालतमा राख्नु होला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।